कसरी एउटा सानो सामान्य समस्याले यति ठूलो विश्वलाई नै बदल्ने समाधान जन्माउन सक्छ? सुन्दर पिचाईको कथा यस्तै साधारण समस्याहरूबाट सुरु भएर असाधारण समाधानसम्म पुग्छ। बाटो बिराउँदा होस् वा छोरीको एउटा सानो प्रश्न, उनले हरेक समस्यामा अवसर देखे। आज हामी यही रोचक यात्रालाई केलाउनेछौँ। अवसरहरू आफै आउँदैनन्, तपाईले तिनीहरूलाई सृजना गर्नुपर्छ। यो भनाइ सुन्दर पिचाईको हो र साँच्चै भन्ने हो भने उनको पुरै जीवन र करियर यही एक लाइनमा अटाउँछ। उनी समस्या देखेर गुनासो गर्ने होइन, बरु त्यसमै अवसर खोज्ने मान्छे हुन्।
अब यत्रो सफलताको शिखरमा पुग्नु अघि उनको यात्रा सुरु कहाँबाट भयो त? आउनुहोस्, अलिकति पछाडि फर्कौँ। यो कथा एउटा ठूलो त्याग र एउटै टिकटबाट सुरु हुन्छ, जसले उनको पुरै भविष्यको बाटो कोरिदियो।
कल्पना गर्नुहोस् त, स्ट्यानफोर्ड युनिभर्सिटी जानका लागि एउटा प्लेन टिकट किन्नु पर्यो र त्यसको लागि उनको बुबाले आफ्नो पुरै एक वर्षको तलब खर्च गर्नु पर्यो। यो सामान्य खर्च थिएन, यो त एउटा सपनामा लगाएको सबैभन्दा ठूलो बाजी थियो।
अनि कुरा यतिमै सकिएन। त्यो प्लेन टिकट त भयो, तर युनिभर्सिटीले भनेको एउटा ब्याकप्याक किन्नका लागि पनि उनको बुबाको थप एक महिनाको तलब लाग्यो। सोच्नुहोस् त, एउटा झोलाको लागि पुरै महिनाको कमाई। यसले देखाउँछ कि उनको परिवारले कति ठूलो त्याग गरेको थियो।
अब यो तुलना हेरौँ। त्यति बेला एउटा प्लेनको टिकट किन्न पुरै वर्षको तलब लाग्थ्यो। आज उनको एक वर्षको तलबले त पुरै प्लेनहरू नै किन्न सकिन्छ। कस्तो अविश्वसनीय यात्रा, होइन त? समयले साँच्चै कोल्टे फेरेको छ।
$281 मिलियन, यो भेरु एउटा नम्बर मात्र होइन, यो त गुगलले सुन्दर पिचाईलाई कति मूल्यवान मान्छ भन्ने कुराको प्रमाण हो। त्यो एउटा टिकटबाट सुरु भएको यात्रा आज यहाँसम्म आइपुगेको छ।
पैसा र सफलताको कुरा त भयो, तर सबैभन्दा रोचक कुरा त अब आउँदैछ। कसरी पिचाईले आफ्नो जीवनमा भोगेका सामान्य समस्याहरूलाई गुगलका सबैभन्दा ठूला र सफल उत्पादनहरूमा बदले। ल, अब कथाको यही मुख्य भागमा जाउँ।
उनको यो सोचको जरा उनको बाल्यकालमै थियो। भारतमा आफ्नो घरमा पहिलो पटक टेलिफोन, फ्रिज र स्कुटर आउँदा उनले एउटा कुरा राम्ररी बुझेका थिए। प्रविधिको काम भनेको मान्छेको सबैभन्दा डियरेस्ट चिज यानि समय बचाउनु हो। यही सानो तर गहिरो सोच नै उनको हरेक आविष्कारको पछाडि छ।
ल भन्नुहोस् त, कतै डिनरमा जानु छ तर बाटो नै बिरायो भने कस्तो झर्को लाग्छ? हो, यस्तै एउटा सामान्य घटनाले गुगलको सबैभन्दा जरुरी उत्पादन जन्मायो र यो घटना अरू कसैको होइन, सुन्दर पिचाईकै जीवनमा घटेको थियो।
त्यो दिन डिनरमा ढिलो पुगेको झोङ्कमा उनलाई एउटा आइडिया फुर्यो। त्यो थियो सन् 2004को कुरा। त्यसको एक वर्षमै 2005मा 50 जनाको टिमलाई कन्भिन्स गरेर उनले अमेरिकामा गुगल म्याप्स लन्च गराए। 2008मा भारतमा आयो र आज त 1 अर्बभन्दा बढी मानिसहरूले यसलाई हरेक दिन प्रयोग गर्छन्। हेर्नुहोस् त, एउटा व्यक्तिगत समस्या कसरी विश्वव्यापी समाधान बन्यो।
अब अर्को कथा सुनौ। यो चाहिँ उनको एक बुबाको भूमिकाबाट सुरु हुन्छ। एक दिन उनकी छोरीले एउटा फूल देखाउँदै सोधिन्, "पापा, यो कुन फूल हो?" र उनलाई त्यसको जवाफ थाहा थिएन।
त्यो क्षणमा एक बुवाको रूपमा उनलाई अलिकति अप्ठ्यारो लाग्यो होला, तर त्यही अप्ठ्यारोबाट जन्मियो गुगल लेन्सको आइडिया। यस्तो प्रविधि जसले फोनको क्यामेराले जे देख्छ त्यसको बारेमा तुरन्तै जानकारी दिन्छ। चाहे त्यो बोट बिरुवा होस्, जनावर होस् वा कुनै सामान, गुगल लेन्सले सबै चिन्छ। त्यो एउटा सानो प्रश्नको जवाफ खोज्दा खोज्दै संसारकै लागि एउटा भिजुअल सर्च इन्जिन बन्यो।
सुन्दर पिचाईलाई एउटा कुरा फिटिक्कै मन पर्दैन थियो, त्यो हो ढिलो चल्ने टेक्नोलोजी। सोच्नुहोस् त, पुरानो जमानामा कम्प्युटरमा एउटा फाइल खोज्न 15 मिनटसम्म लाग्थ्यो। उनको लागि यो स्वीकार्य थिएन। उनको सोच कस्तो थियो भने सर्च रिजल्ट एन्टर थिचेपछि होइन, थिच्ने नपाउँदै देखिनुपर्छ। यसरी एउटापछि अर्को सफल प्रोडक्ट दिएपछि गुगलभित्र उनको महत्त्व बढ्दै गयो। अब कुरा गरौँ त्यो मोडको जब गुगललाई लाग्यो कि सुन्दर पिचाई बिना कम्पनी चल्नै सक्दैन र जसले उनलाई सिधै सिइओको कुर्सीमा पुर्यायो। सन् 2013मा एउटा ठूलो घटना भयो। गुगलको सबैभन्दा ठूलो प्रतिस्पर्धी माइक्रोसफ्टले सुन्दर पिचाईलाई आफ्नो सिइओ बनाउन अफर गर्यो। अब गुगलको लागि ठूलो सङ्कट आइलाग्यो, आफ्नो सबैभन्दा महत्त्वपूर्ण व्यक्तिलाई गुमाउने खतरा।
अब गुगलले के गर्ला? जवाफ कम्पनी बाहिरबाट होइन, भित्रैबाट आयो। गुगलले आफ्ना लगभग 1,35,000 कर्मचारीहरू बीच एउटा सर्वेक्षण गर्यो। नतिजा चकित पार्ने थियो। 99.9% कर्मचारीले भने पिचाई बिना गुगल चल्न सक्दैन। बस,
यति भएपछि गुगललाई निर्णय गर्न कुनै गाह्रो भएन।
अनि गुगलले उनलाई रोक्न के गर्यो त? खेर, पैसाले सबै कुरा बोल्छ भन्छन् नि। यो चार्ट हेरौँ। प्रविधि जगतका अरू ठूला भारतीय मूलका सिइओहरूको तुलनामा उनको तलब हेर्नुहोस् त। यसले नै देखाउँछ गुगलको लागि सुन्दर पिचाईको महत्व कति छ।
ल, हामीले उनको यात्रा, उनको काम र उनको महत्वको बारेमा कुरा गर्यौं। अब अन्त्यमा उनको सोचको मूल सिद्धान्त के हो र उनले कस्तो भविष्यको कल्पना गरेका छन् त्यसबारे कुरा गरौँ।
उनको पुरै दर्शनलाई एउटै लाइनमा भन्नुपर्दा यो हो: समस्याहरू नै आविष्कारका बिउ हुन्। मतलब हरेक समस्या, हरेक झन्झट र हरेक प्रश्नभित्र एउटा नयाँ र ठूलो समाधान लुकेको हुन्छ। हामीले त्यसलाई चिन्न मात्र सक्नुपर्छ।
र उनको यो सोच अहिले गुगलका प्रोजेक्टहरूमा छर्लङ्ग देखिन्छ। सामान डेलिभर गर्ने ड्रोनहरू, इन्टरनेट पुर्याउने हट एयर बेलुनहरू, क्यान्सर पत्ता लगाउने चक्कीहरू, 20 दिन टिक्ने ब्याट्रीहरू, लिस्ट लामै छ। उनी आजको समस्या मात्र समाधान गर्दै छैनन्, भोलिको दुनियाँ कस्तो हुनेछ भनेर बनाइरहेका छन्।
सुन्दर पिचाईको कथाले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। हामीले दिनौँ भोग्ने समस्याहरूमध्ये कुन चाहिँ समस्या अर्को ठूलो समाधान बन्न सक्छ होला? के थाहा, संसार बदल्ने अर्को आइडिया हाम्रै कुनै झन्झट वा निराशामा लुकेर बसेको पो छ कि?